ग्लोबल क्वालिफायर्स भनेको अर्को टफ जब हो, तर एक स्टेप मात्रै अब हामी वर्ल्ड कपको नजिक छौँ।
एक्साइटमेन्ट प्लस अपर्च्युनिटी भन्छु यसलाई म होइन, किन भनेपछि अब it's a big job.
Global क्वालिफायर्समा अब टफ टिमहरू छ, we can do it भन्ने चाहिँ कतिको होप्स आइछ।
त्यो पार्टिकुलर डेमा कसले बेटर क्रिकेट खेल्छ भन्ने कुरो हो।
म्याच हुनु अगाडि एक महिना अगाडि ल्याउनु त त्यो त मजा आउँदैन नि त।
हामीले क्यानको मात्रै मुख ताक्ने अब हाम्रो सिस्टममा त्यो छैन क्या। अब यो हाम्रो जितको रिजनहरू प्र्याक्टिसहरूदेखि लिएर हरेक कुरादेखि लिएर टिम एकता पनि एउटा टिम स्पिरिट पनि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। ए वान एन्ड अन्ली ड्रिम भनेको वर्ल्ड कप थियो।
वर्ल्ड कप डार्कर साइड नै थियो नि त, भविष्य छ छैन, तपाईँ अन्यलमा हुनुहुन्थ्यो होला।
सपना देखेपछि पुरा हुन्छ, तर त्यो नहतारिनुहोस्। I know how many nights I have cried, how many nights मलाई एकदमै गाह्रो भएको थियो, त्यो मलाई थाहा छ होइन।
तब विराट कोहलीको ब्याड डेजहरू आएको थियो, तर त्यसलाई रिकभर गर्न सकिन्छ, त्यसमा चाहिँ त्यही मोटिभेसन हो।
एकदमै इमोसनल मोमेन्ट। उहाँले हग गर्नुभयो अनि हग गरेपछि उहाँ पनि ब्रेकडाउन हुनुभयो एकछिन। एयरपोर्टबाट निस्किँदैखेरि फर्स्टमै सीतालाई देख्दाखेरि नै I was very very happy होइन।
छोरी मान्छे भनेको चुला चौका मात्रै उ गर्ने भन्ने खालको त्यो खालको हाम्रो कन्सेप्ट, त्यो खालको त्यो अर्थोडक्सवाला त्यो फिलिङ, त्यो सोचाइहरू थियो नि त।
कन्सेप्ट थियो। थियो थियो
मङ्की भनेर अब जहाँ पनि उछल्ने कुद्ने गरिरहने भनेर चाहिँ पशुपतिको चाहिँ भन्नु भएन, धन्न मङ्की मात्रै भन्नुभयो।
खड्का आउनुपर्छ भनेर सपोर्ट पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई पर्सनली है। मैले यो जति मलाई थाहा छ, I might be wrong.
उहाँ चाहिँ जसरी पनि नेपाल क्रिकेटमा चाहिँ आउनुपर्छ, क्यानमा आउनुपर्छ भन्ने हो।
Do you want see him as a president of Cricket Association of Nepal?
मलाई चाहिँ उहाँको प्रेजेन्स नै मनपर्छ क्या, त्यो औरा हुन्छ नि एउटा बोल्ड, नाइस, पोजिटिभ होइन, त्यो इन्भाइरोमेन्ट नै मनपर्छ।
सबै फर्मर प्लेयर्सहरू क्यानसँग कता न कताबाट एट्याच भइराखेको छ।
सेलेरी बेस्ड हुने बित्तिकै हामी प्रोफेसनल हुन्छौँ, एन्ड then professional हुने बित्तिकै there are lots of ढोका खुलिन्छ जो चाहिँ बन्द देखिने हुन्छ होइन।
नेपाललाई जित्न गाह्रो हुन्छ।
स्वयं भगवानै पशुपतिनाथ भन्नाले पशुपतिनाथलाई भन्न खोजे होइन। अब वर्ल्डको कुनै पनि बेस्ट कोचेसहरू आए पनि फिल्डिङ र फिटनेस चाहिँ हामीले इम्प्रुभ भएन भने चाहिँ यो टिम अगाडि बढ्दैन।
एकदमै मिस गरेँ सीतालाई होइन, किनभनेपछि I know how much it means to her as well. उठाउन आइरहेको थियो नि त केटीहरू, अनि म चाहिँ भागिरहेको थिएँ होइन, नउठाउ नउठाउ भनेर होइन। फेरि मैले हेभी पनि छु, उठाउनु सक्दैन होला जस्तो पनि फिल भएको थियो होइन।
Thank God कि हाम्रो चेलीहरूलाई अब सीता चाहिँ इन्जोर्ड थियो, नभए रुबिनाभन्दा भारी चाहिँ सीता हुन्थ्यो होला होइन।
PYL Podcast is supported by Fabulous, the first hip hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar.
So ladies and gentlemen, presenting you Nepal women's former cricket captain Rubina Chhetri and head coach Manoj Katwal. All right, Manoj Dai, Rubina, welcome to PYL Podcast.
Thank you.
Thank you.
Thank you so much for हुन्छ नि मेरो इन्भिटेसनलाई एक्सेप्ट गरिदिनु भएकोमा। विशेष गरी चाहिँ मनोज दाईलाई धेरै धेरै धन्यवाद, रुबिनालाई यहाँ प्रेजेन्ट गराइदिनु भयो।
तपाईँलाई पनि धन्यवाद। अब फर्स्ट टाइम तपाईँको सोमा आइएको छ होइन। अब जहिले पनि अब तपाईँको सोमा चाहिँ आउनु पहिलादेखि मन थियो, अब योपालि फर्स्ट टाइम अपर्च्युनिटी पाइयो, त्यसको लागि धन्यवाद।
एक्चुअली म यो क्लियरिफाई गरिदिन्छु किनभने यो फेक फेक सुन्ला होइन। दाई अब रुबिना म हामी एउटै जिल्लाको हो होइन, झापाबाट हो, काँकरभिट्टाबाट हो। आज यो मोमेन्ट जुरेकोमा दाईलाई पनि धन्यवाद, रुबिनालाई पनि धन्यवाद। र दाईसँग चाहिँ म पहिलादेखि नै एकदमै नजिक, सानोदेखि नै क्रिकेट खेल्दाखेरि दाईहरूबाट धेरै सिक्यो, दाईबाट, लाखो दाईबाट होइन, बिरु दाईबाट, सबैबाट त्यो ज्ञान लियो। तर नेसनल टिममा पढ्न सकेन, मैले क्रिकेट छोडिदिएँ अनि अहिले मिडियामा छु। सो दाईसँग चाहिँ म अब डिफ्रेन्ट वेमा कनेक्टेड छु, त्यो पनि क्लियरिफाई त गर्नु पऱ्यो नि होइन। सो अहिले हेड कोच नेपाल वुमन्स क्रिकेटको एन्ड ग्लोबल क्वालिफायर्समा it's a history, इतिहास हो, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, म अब नेपाल महिला क्रिकेटमा यो कोचिङ डिपार्टमेन्ट सम्हालेदेखिको भर्खरै भर्खरै सम्हालेँ होइन, एक वर्षको अन्तरालमा एसिया कपमा पनि क्वालिफाई गर्यो आफ्टर 9 इयर्सै होला होइन, After 9 years Asia Cup qualify भयो।
हजुर।
त्यसपछि यही दौरानमा चाहिँ ग्लोबल क्वालिफायर्समा, वर्ल्ड कपको ग्लोबल क्वालिफायर्समा पनि पुऱ्याउन अब बहिनीहरूले र हामी सम्पूर्ण कोचिङ स्टाफ्सहरूले जुन एचिभमेन्ट पायो त्यसको लागि पनि म एकदमै खुसी छु। यो छोटो अन्तराल, एक वर्षको अन्तरालमा चाहिँ दुईवटा क्वालिफाई गराउन पाइयो, त्यसको लागि चाहिँ म धेरै खुसी छु।
एउटा कुरा दाइलाई थाहा छ कि छैन, जब टिमले राम्रो खेल्छ डेफिनेटली प्लेयर्सहरूलाई क्रेडिट जान्छ नै, त्यो नो डाउट। तर जब टिमको ब्याड मोमेन्ट हुन्छ, जब हार हुन्छ, सबसे गाली खाने भनेको हेड कोचले हो कि म्यानेजरले हो होइन, फुटबलको कन्टेक्समा पनि। सो यो तपाईँको लागि एउटा अर्को प्राउड मोमेन्ट। दुईवटा त तपाईँले डेफिनेटली एसिया कपको र अहिले जुन ग्लोबल क्वालिफायर्स कन्टेक्स्ट छँदैछ, तर पनि अझै स्पेसल चाहिँ ग्लोबल क्वालिफायर्स। अब एक स्टेप मात्र बाँकी छ T20 world cup qualify हुनको लागि, जुन चाहिँ 2026 इङ्ल्यान्ड र वेल्समा हुँदैछ।
हजुर।
सो केही भन्न चाहनुहुन्छ? It's a very tough job. अब चाहिँ बेस्ट बेस्ट टिमसँग तपाईँहरूले क्वालिफाई खेल्नुपर्ने हुन्छ।
यसमा अब जे होस् अहिलेको जुन जुन टिमहरूसँग खेल्यो यो एसिया क्वालिफायरमा होइन, त्योभन्दा बेटर टिमहरू हुन्छ होइन। अब त्यसमा थाइल्यान्ड र हामी क्वालिफाई भएको छौँ। अब हामीले मेन कुरा त हामीले समय लामो पाउँछौँ, 5-6 महिना 7 महिनासम्मको समय पाउँछौँ। त्यो ग्लोबलसम्म पुग्दाखेरिको हाम्रो जुन यो प्रिपरेसन टाइम चाहिँ हामीलाई राम्रो प्रिपरेसन टाइम पाउँछौँ। त्यसको लागि पनि अब हामीले प्रिपेयर अझै हार्ड गर्नुपर्छ। हिजोको दिनमा जति प्रिपरेसनमा जति हामी हार्डवर्क गर्थ्यौँ त्योभन्दा बढी गर्नुपर्छ, प्लेयर्सले पनि, कोचेसहरूले पनि होइन, सम्पूर्ण उसले। र यसमा म आशावादी पनि छु, किनभने हामीले यो समयमा चाहिँ हामी इम्प्रुभमेन्ट, अरू हाम्रो एररहरूलाई डिटेक्ट गरेर चाहिँ हामी इम्प्रुभमेन्ट पनि गर्छौँ र हाम्रो जुन स्ट्रेन्थ छ स्ट्रेन्थमा पनि हामी वर्क गर्छौँ।
ओके, सो बेस्ट विसेस दाइ होइन। अब यो जुन पिरियड छ, I think क्यानले तपाईँहरूलाई अझै फेसिलिटिज दिएर होइन, अनि जुन वार्मअप म्याचेसहरू हुन्छ, प्री म्याचेसहरू हुन्छ, त्यो चाहिँ अझै राम्रो राम्रो टिमहरूसँग गराउँछ भन्ने चाहिँ आश छ।
अवश्य पनि, किनभने हामीले यो सिरिज पनि यो जुन अहिले एसिया क्वालिफायर जाँदा पनि हामीलाई अब नेपाल क्रिकेट सङ्घले चाहिँ दिल्लीको टिममा हामीलाई पहिला मलेसिया जाने कि उता इन्डोनेसियातिर जाने भन्ने कुरा थियो, तर त्यहाँ हामीले नि अब त्यो टिम राम्रो पाउँदैन, त्यहाँ हामीलाई प्रिपरेसनको लागि टिम राम्रो हुँदैन भन्ने खालको हामीले पनि त्यो जानेको थियौँ। त्यो भएर चाहिँ क्यानलाई हामीले रिक्वेस्ट गर्दा चाहिँ हामीलाई दिल्ली टुर भनेर चाहिँ उहाँहरूले पठाउनु भयो होइन। त्यो भएर चाहिँ क्यानले चाहिँ जहिले पनि सहयोग गरिरहेछ, त्यसको लागि चाहिँ म नेपाल क्रिकेट सङ्घलाई धन्यवाद दिन चाहन्छु।
Okay, let's move to Rubina होइन। क्याप्टनसिप पहिला गर्नुभएको थियो मोर देन 12 इयर्स होइन, अनि त्यसपछि अहिले एज अ प्लेयर फेरि तपाईँको यस्तो योगदान पनि छ यो क्रुसियल म्याचमा होइन।
हजुर। हजुर।
अनि ग्लोबल क्वालिफायर्स ड्रिम फर भनौँ न वुमेन्स क्रिकेट, स्पेसली नेपालको कन्टेक्स्टमा। So are you happy, you proud?
Definitely एकदमै one of the proudest moment of my life होइन, किनभने अब यो क्वालिफायर्सको लागि 18 वर्ष कुर्न परेको छ हामीले। सो we know कि कति धेरै चाहिँ यो हाम्रो लागि खुसीको मोमेन्ट हो भनेर होइन। अब क्वालिफाइड त भयौँ, अब lots of challenges are ahead होइन, किनभने it's not only about qualifiers, अब वर्ल्ड कप छ नि त हाम्रो लागि। मेन चाहिँ हामीले डे वानदेखि नै कोचिङ युनिटबाट हामीलाई चाहिँ के प्रोभाइडेड थियो भन्दाखेरि वर्ल्ड कप क्वालिफायर्स भनेर त हामी गएको नै थिएनौँ होइन। तर त्यही हो, अब it's been a long journey अनि first time we have qualified. अब वुमेन्स क्रिकेटको सिनारियो चेन्ज हुन्छ भनेर हामीले चाहिँ एक्सपेक्ट गरेको छौँ होइन। पहिला पहिला क्वालिफायर्सको लागि मात्रै खेल्थ्यौँ भन्दाखेरि अब चाहिँ वर्ल्ड कप छ, वर्ल्ड कपको लागि डाइरेक्ट खेल्न पर्छ भनेर गोल पनि सेट भयो जस्तो लाग्छ।
किनभने एसियन क्वालिफायर्समा नै सीमित भइराखेको थियो कि महिला क्रिकेट, अनि नजिक नजिक पुग्दा पनि we couldn't qualify, तर अहिले चाहिँ we did it.
हजुर हजुर
अब ग्लोबल क्वालिफायर्स भनेको अर्को टफ जब हो, तर एक स्टेप मात्रै अब हामी वर्ल्ड कपको नजिक छौँ।
हजुर।
त्यसले कतिको तपाईँहरूलाई एक्साइटमेन्ट दिइराखेको छ अब?
एक्साइटमेन्ट प्लस अपर्च्युनिटी भन्छु यसलाई म होइन, किनभनेपछि अब it's a big job.
या।
अगाडि हामीले we will face lots of good teams अनि त्यसको लागि thankfully we have 5-6 month जसको चाहिँ प्रोग्राम अब कोचिङ युनिटबाट हामीलाई प्रोभाइडेड हुँदैछ होइन। उहाँहरूले कन्सट्यान्टली अब क्रिकेट एसोसिएसनसँग कुरा गरेर राख्नु भएको छ। अब हेड कोचले पनि अब अहिले भनिहाल्नुभयो, they are talking with CAN होइन। हामीलाई उताबाट आउने बित्तिकै पनि के गर्नुपर्छ, केमा हामीले काम गर्नुपर्छ भनेर पनि we have discussed. अनि त्यो हुँदाखेरि चाहिँ अब we have द्याट त्यो एभ्री इन्डिभिजुअललाई चाहिँ रोल क्लियर छ, के गर्नुपर्ने, कस्तो तरिकाले जानुपर्ने भनेर। सो अबको डेजमा चाहिँ यो 6 मन्थमा चाहिँ अझ बेटर हामी कसरी हुन सक्छौँ भन्ने हिसाबले चाहिँ प्लान्सहरू चाहिँ प्रोभाइडेड छ।
तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो, लाइक अब it's an opportunity होइन, यसलाई त अब हामीले प्रपर वेमा युटिलाइज गर्नु पऱ्यो, नभए यस्तो अपर्च्युनिटी त घरिघरि आउँदैन होइन।
हजुर हजुर।
टिममा के डिस्कस भएको छ या भनौँ हेड कोचसँग बसेर पछि जब तपाईँहरू क्वालिफाई हुनुभयो, कस्तो खाले कुराहरू टिममा भयो, हेड कोचसँग भयो?
त्यही अब पोजिटिभ्सहरू त धेरै छ होइन, तर there are lots of areas needs to be improved. त्यही चाहिँ हामीलाई कोचिङ युनिटबाट प्रोभाइड भएको छ होइन। लाइक अब फिटनेसको कुराहरू, फिल्डिङको कुराहरू, जहाँ हामी चाहिँ we have lots of time नि त, जहाँ चाहिँ हामीले हाम्रो प्रिपरेसन अझ बेटर गर्न सक्छौँ। It's not only about क्यानले can भनेर कहिले प्रोग्राम दिनुहुन्छ अनि गर्ने भन्दाखेरि पनि we are अब प्रोफेसनल क्रिकेटर नि त, त्यहाँ हुँदाखेरि चाहिँ we can invest in our cricket जस्तो लाग्छ मलाई होइन। जो जो पनि बोर्डर साइडमा बस्नुहुन्छ, इन्डिया गएर इन्भेस्ट गर्न सक्नुहुन्छ। अब जो जो काठमाडौँ बस्नुहुन्छ, there are lots of good academies जहाँ चाहिँ तपाईँ आफ्नो ट्रेनिङ सेसन्सहरू कन्डक्ट गर्न सक्नुहुन्छ। कोचेसहरू हामीसँग प्रोभाइडेड छ, प्रोग्राम्सहरू लिन सकिन्छ होइन। सो हामीलाई अब दाईहरूले चाहिँ प्रोग्राम एभ्री टाइम प्रोभाइड गरिराख्नु भएको छ। कन्सट्यान्टली फिटनेस ट्रेनर, डाइटिसियनहरूसँग डिस्कस गरेर यो यो प्लेयरको यो यो स्पेसिफिक प्रोग्रामहरू छ भनेर चाहिँ प्रोभाइडेड छ। So it's up to us now कि हामी कसरी एक्जिक्युट गर्छौँ र एभ्री डे हामीले त्यसलाई चाहिँ कसरी काममा चाहिँ इन्भेस्ट गर्छौँ भन्ने कुराहरू चाहिँ।
ओके, सो अर्को कन्टेक्स्ट के आउँछ भने अब तपाईँहरूसँग केही महिना बाँकी छ ग्लोबल क्वालिफायर्समा जानको लागि, सो प्र्याक्टिस त अति नै हार्ड चाहिन्छ, अब डेडिकेसन पर्फेक्ट चाहिन्छ।
हजुर,
सो क्यानको तर्फबाट चाहिँ यो यो कुराहरू भइदियो भने it will be easy for us भन्ने चाहिँ के छ रुबिनालाई?
त्यही अब लाइक कोच सेड होइन, अहिले हामीलाई चाहिँ क्वालिफायर्समा चाहिँ CAN has invested a lot. हामीहरू पहिला काठमाडौँमा ट्रेनिङ गऱ्यौँ एन्ड then मेन्सको अन्डर 19ले गरेर हामी भैरवा गयौँ, जसले चाहिँ क्लाइमेटिक कन्डिसन एडजस्टमेन्टको लागि थाइल्यान्डमा जस्तो छ भैरवा पनि त्यस्तै थियो होइन। अनि त्यहाँनिर हामीले सेन्टर विकेट र इन्डोर्सहरू हामीलाई फेसिलिटिजहरू प्रोभाइडेड भयो। Then हामी दिल्ली गयौँ। दिल्लीमा हामीले आइपिएल खेलेको इन्डियन प्लेयरहरू भएको टिमसँग म्याच प्र्याक्टिस गर्ने अपर्च्युनिटी पायौँ होइन। सो यो सब प्रपोज प्रोग्रामहरू चाहिँ फेरि आउनु पऱ्यो।
ओके,
लाइक अब म्याच प्र्याक्टिसेसहरू त छँदैछ, फिटनेस क्याम्पहरू, ट्रेनिङ क्याम्पहरू चाहिँ अझ प्रोभाइडेड भयो भने चाहिँ हामीलाई चाहिँ मेन भनेको म्याचेसहरू नै यो बिचमा हामी अझ म्याचेसहरू इन्डिया गएर भएर हुन्छ कि एकाडेमिजहरूमा पठाएर हुन्छ कि यो टाइमलाई इन्भेस्ट गर्न सक्यौँ भने चाहिँ अझ बेटर हुन्छ भन्ने कुरा।
होप्स कतिको हाई छ ग्लोबल क्वालिफायर्समा? अब टफ टिमहरू छ, we can do it भन्ने चाहिँ कतिको होप्स हाई छ?
एकदम ठुलो। It's just about mental. त्यो दिन कसले बेटर क्रिकेट खेल्छ र कसको प्रिपरेसन राम्रो छ भन्ने कुरा हो होइन। हामीले ठुलो टिम्स भनेर चाहिँ अहिले हामीले हेरेको छैनौँ। हामी बेस्ट छौँ र हामी त्यो टिम्सहरूलाई बिट गर्न सक्छौँ भन्ने हिसाबले हामी प्रिपरेसन गरिरहेछौँ होइन।
Okay, nice.
So it's all about mindset. Just त्यो दिन बेटर क्रिकेट खेलौँ जस्तो युएईसँग खेलेको थियौँ, अनि रिजल्ट चाहिँ हाम्रो फेभरमा आउँछ।
Okay okay, Manoj दाई, जस्तो अब ग्लोबल क्वालिफायर्समा अब धेरैलाई थाहा छ छैन, टप 4 टिमले मात्रै world cup, T20 world cup खेल्न पाउँछ 2026मा। सो कतिको ठुलो च्यालेन्ज हो तपाईँहरूको लागि as a head coach?
Challenge एकदमै ठुलै च्यालेन्ज हो होइन। अब तर T20मा अब मैले त्यही भन्छु, कागजमा अब अरू टिमहरू स्ट्रङ देखिन्छ होला होइन, तर अब अहिले रुबिनाले भने जस्तो त्यो दिन त्यो पार्टिकुलर डेमा कसले बेटर क्रिकेट खेल्छ भन्ने कुरो हो होइन। र हामी अब यो 5-6 महिनाभित्रमा चाहिँ हाम्रो ट्रेनिङ कस्तो हुन्छ त्यसले पनि डिपेन्ड गर्छ। हामी कुन चाहिँ टिमहरूसँग यहाँ प्र्याक्टिस म्याचेसहरू खेल्छौँ होइन, त्यो कुराहरूले पनि डिपेन्ड गर्छ। मेन कुरा भने चाहिँ हाम्रो यहाँ प्रोसेस कति हार्ड गर्छौँ हामी, कति प्र्याक्टिसेसहरू हामी कति हार्ड गर्छौँ, त्यो कुराहरूले चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ।
ओके, तपाईँले अघि भन्नुभयो नि एसियन तपाईँ आएपछि एसिया कप खेल्नु पाउनुभयो एन्ड अहिले ग्लोबल क्वालिफायर्स न बिग एउटा मार्क सेटअप छ क्या तपाईँको लागि होइन, that's world cup होइन।
यस
त्यसले त तपाईँलाई दिनरात अब सताइरहन्छ कि के छ यसको प्रिपरेसन, तपाईँको पर्सनल प्रिपरेसन?
प्रिपरेसन भन्दा पनि म फर्स्टमा चाहिँ के भन्छु भने अब जस्तो म आएपछि एसिया कप खेल्यो अथवा अब अहिले ग्लोबलमा पुग्यो भन्दा पनि म आउनुभन्दा पनि अगाडि जुन नेपाली कोचेसहरूले अब महिला क्रिकेटमा काम गरिरहनु भएको थियो होइन, त्यो कुराहरू यो आज त्यो मैले हानेको एउटा हतौडाले त्यो ढुङ्गा चाहिँ तोडिएको होइन होइन। क्रमशः त्यो पहिलाले हरेक हरेक सर्टहरू जुन हानेको थियो पहिलाको गुरुजहरूले पनि जति पनि ट्रेनिङहरू गराउनु भयो होइन, त्यो क्रमिक रूपमा आएको, ओभरनाइट भएको होइन होइन। उहाँहरूसँग स्किल थियो, महिला क्रिकेटरसँग स्किल छ, स्किल थियो पनि होइन। त्यो हिसाबले उहाँहरू चाहिँ क्रमिक रूपमा चाहिँ भएको हो। मैले आएर ड्रास्टिकली चेन्ज पनि गरे होइन होइन। त्यो कुराहरू चाहिँ छ। पहिलाको जगत गुरुहरू हुनुहुन्थ्यो, पहिला विनोद दाईहरूले, विनोद दासहरू, उहाँहरूले पनि अब काम गरिसक्नु भएको छ। उहाँहरूको क्रमिक विकासको क्रमिक रूपमा डेभलपमेन्ट भएर चाहिँ अहिलेको यो अहिले हामी क्वालिफाइड पनि भएको हौँ होइन। उहाँहरूलाई पनि हामीले वास्तवमा धन्यवाद दिन चाहन्छौँ होइन। उहाँहरूले पनि पहिला लेडिज क्रिकेटमा धेरै वर्क गर्नुभएको छ। मेन कुरा चाहिँ अब हामीलाई यो अब वर्ल्ड कप अब ग्लोबलमा जुन छौँ होइन, यसमा चाहिँ म एकदमै एक्साइटेड पनि छु र प्लस अब प्रेसर पनि हुन्छ होइन। अब किनभने अब ठुलो टिमहरूसँग खेल्नुपर्ने छ।
Right.
तर अब हामीले हिजै सबैजनालाई राखेर मिटिङ पनि राख्यौँ होइन। अब हामी अब अगाडि कसरी बढ्ने, के गर्ने भन्ने कुराहरू, अनि जस्तो अब उहाँहरूसँग अब क्यानहरूसँग कुरा भइरहेछ, क्यानहरूबाट हामी प्लानिङ उहाँहरूलाई दिन्छौँ। तर हामी चाहिँ यो 5-6 महिना चाहिँ इच एन्ड एभ्री डे हामी छुटाउन चाहँदैनौँ। 5-6 दिन उताबाट आएको छौँ होइन, उहाँहरूलाई 5-6 दिन 7 दिन एक हप्ता टोटली रेस्ट होइन, नो क्रिकेट, केही पनि सोच्ने होइन क्रिकेटको बारेमा। त्यसपछि तर फेरि हामी यो हरेक डे हामी त्यसमा चाहिँ हामी वर्कआउट गर्न चाहिँ छोड्दैनौँ।
I think अब त त्यति धेरै 5-6 महिना I think लगभग भनेको धेरै टाइम पनि होइन। अब लेडिज वुमेन्स क्रिकेटलाई चाहिँ कसरी क्लोज क्याम्पमा राख्ने भन्ने प्लानहरू पनि भइ त रह होला नि, किनभने अब त म्याच हुनु अगाडि एक महिना अगाडि ल्याउनु त त्यो त मजा आउँदैन नि त होइन।
त्यस्तो हुँदैन। हामी अब अहिले म त भन्छु महिला क्रिकेटको माइन्डसेट जुन कुराहरू छ नि अहिले धेरै चेन्जेसहरू भएको छ। अहिले उहाँहरू आफै मिहिनेतहरू गर्न थाल्नुभएको छ होइन।
Nice.
त्यो कुराहरू चाहिँ एउटा पोजिटिभ साइन हो एउटा नेपाल महिला क्रिकेटको लागि। र हामीले अब अघि नै रुबिनाले पनि भनिसक्नुभयो कि हामीले क्यानको मात्रै मुख ताक्ने अब हाम्रो सिस्टममा त्यो छैन क्या।
Okay.
अब हामी भनेको पर्सनल जस्तै हरेक डिस्ट्रिक्टहरूमा कोचेसहरू पनि छन् होइन, उहाँहरूको उसको अधीनमा रहेर पनि हामी ट्रेनिङहरू गर्छौँ। अब त्यसपछि हामी फिटनेसमा इम्पोर्टेन्ट पार्ट हाम्रो फिटनेस छ, त्यो फिटनेसमा चाहिँ हामी वर्कआउट गर्न कहिले पनि छुटाउँदैनौँ। यहाँ सबैजना अहिले महिला टोलीहरूले पनि सबैले कमिटमेन्ट पनि गर्नुभएको छ होइन।
Nice.
अब हामी आउँदा चाहिँ सायद आजको महिला टिम जुन थाइल्यान्डबाट फर्केको महिला टिमभन्दा यो 5 वर्षमा चाहिँ हामी टोटली डिफ्रेन्ट टिम हुन्छौँ फिटनेस र फिल्डिङको मामलामा चाहिँ।
Okay, alright. Let's talk about यो पिक्चर है। इन्दु वर्मा क्याप्टन होइन, म चाहिँ त्यो पर्सनली तपाईँलाई सोध्न चाहन्छु रुबिनालाई चाहिँ एज अ क्याप्टन, किनभने he was awarded man of the match युएईको म्याचमा होइन, तर उहाँले मनिषा उपाध्यायलाई आफ्नो ट्रफी डेडिकेट गर्नुभयो र क्याप्टनले जहिले पनि एउटा इमर्जिङ प्लेयरलाई त्यसरी बुस्टअप गर्छ क्या। एज अ क्याप्टन तपाईँलाई चाहिँ यो पिक्चर हेर्दाखेरि तपाईँको पर्सेप्सन के छ, के भन्न चाहनुहुन्छ?
Very inspiring. यसले चाहिँ अपकमिङ जेनेरेसनलाई राम्रो म्यासेज दिन्छ होइन। किन भनेपछि अब एज अ क्याप्टेन आफ्नो जुनियर प्लेयरलाई जसले चाहिँ पर्फर्म गरेको थियो त्यो दिन भाइटल रोल खेलेको थियो होइन, उसले चाहिँ यसरी अप्रिसिएसन दिनु भनेको it's a very very good leadership quality भन्छु म। एन्ड भेरी प्राउड, यो पिक्चर देख्दाखेरि very proud Indu as a captain as well and then Manisha as an younger player as well. So यो इन्सपाइरिङ पिक्चर हो भन्छु म चाहिँ।
अनि she took crucial 4 wickets होइन, के के हो।
हजुर हजुर
अनि इन्दुले पनि राम्रो पर्फर्म, 30 not out, तपाईँको क्रुसियल थियो 23 रन्स।
हजुर
सो त्यसपछि भनौँ न I think म अफ एयरको कन्टेक्समा आउँदाखेरि she dedicated this trophy to you होइन, इन्दुले मनिषालाई, मनिषाले तपाईँलाई।
हजुर हजुर। मलाई एक त प्राउड किन लाग्यो भन्दाखेरि मन्साको मैले बाइट्सहरू पनि सुनेँ होइन। उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि अब रुबिना दिदीले अर्को 2 वर्ष कुर्न सक्नुहुन्न भनेर त्यो कुराले झस्काइरहेको छ भन्ने कुराहरू मेन्सन गर्नुभएको रहेछ होइन। सो उहाँलाई चाहिँ त्यो खेलुन्जेल दिदीलाई यो वर्ल्ड कप क्वालिफायरसम्म पुगाउनको लागि मेरो कन्ट्रिब्युसन इम्पोर्टेन्ट होस् भनेर पनि त्यो रोल उहाँले चाहिँ राम्रोसँग बुझ्नु भएको रहेछ। And as an senior player it's a very proud moment for us कि यङ्गर जेनेरेसनले यति मजाले हाम्रो लागि सोचेर होइन पर्फर्म गर्नुहुँदैछ भनेपछि that's very nice gesture from her.
फेरि अर्को कन्टेक्स्ट तपाईँले भनिराख्नु भएको छ अर्को 2 वर्ष मलाई कुर्न गाह्रो होला या तपाईँको फिजिक्यालिटीले नदेला, त्यो सेकेन्डरी पार्ट हो छ, तर पनि त देशको लागि त अझै यत्रो वर्ष त दिइसक्नु भएको छ, अलमोस्ट 20 इयर्स भइसकेको छ अलमोस्ट। सो अझै केही वर्ष, 2 वर्ष मात्र होइन, अझै केही वर्ष खेलौँ भनेर छ नि त होइन, हुन्छ होला। तर तपाईँको त्यो एउटा इन्ट्युसनमा आएको कुरा ल ठिक छ म 2 वर्ष कुर्न सक्दिनँ होला भन्ने त्यो छँदैछ, सेकेन्डरी पार्ट भने नि मैले, तर पनि त खेल्न त मन लाग्छ नि होइन?
होइन, यस्तो अब as an cricketer always want to play, जस्तो दाइहरूलाई पनि कोचिङ गर्दा अप्ठ्यारो हुन्छ होला नि त, गएर खेलौँ जस्तो फिल हुन्छ होला होइन।
yeah हो
सो that's professional एथलिटको जहिले पनि, जस्तो हजुरलाई पनि त अब हजुर पनि खेल्नुहुन्थ्यो, अझै खेलेको भए हुन्थ्यो, त्यो अलवेज त्यस्तो पार्ट चाहिँ हुन्छ होइन।
या
तर एउटा यस्तो मोमेन्ट पनि आउँछ जहाँ आफूलाई फिल हुन्छ कि ओके अब चाहिँ अलिकति मतलब त्यो बेलालाई स्टप गर्ने बेला आयो कि भन्ने कुराहरू। सो मैले पनि अब आफ्नो सेकेन्डरी पार्ट जहाँ के गर्नुपर्ने हो त्यो थट प्रोसेस चाहिँ राखिराख्नुपर्ने हुन्छ होइन।
ओके।
सो त्यो मात्रै हो, otherwise until and unless I'm fit enough to play for the team, जहाँ चाहिँ मलाई कोचिङ युनिट एन्ड टिमले कम्फर्टेबल इन्भाइरोमेन्ट दिनुहुन्छ तबसम्म चाहिँ डेफिनेटली I will play.
So तपाईँको पनि एउटा यत्रो लामो जर्नी जुन भने अलमोस्ट 20 इयर्स पुग्न लागिसक्यो, सो तपाईँलाई पनि वर्ल्ड कप खेल्ने ठुलो इच्छा छ यहाँ?
हजुर, अब अल्टिमेट ड्रिमै त्यही भनौँ न, वर्ल्ड कप।
त्यो भएपछि त it's fine, खेलौँ नखेलौँ त्यस्तो छँदैछ होइन?
हजुर हजुर हजुर,
ओके मनोज दाई के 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 भन्नुहोस् त? या
मैले यो पिक्चर अहिले जुन राखेको छ होइन, यो पिक्चरमा अब जस्तो इन्दुले मनिषालाई त्यो म्यान अफ the match, त्यो प्लेयर अफ the म्याचलाई डेडिकेट गर्नुभयो, मनिषाले रुबिनालाई डेडिकेट गर्यो, किनभने तिनवटाको इनिङ त्यो म्याचमा एकदम राम्रो थियो होइन, एकदम क्रुसियल थियो।
एकदम क्रुसियल थियो।
र यसबाट चाहिँ एउटा हिडन कुरा के पनि छ भने अहिले हाम्रो नेपाल टिममा टिम युनिटी, टिम कोहेजन कति राम्रो छ, टिम एकता हाम्रो कस्तो छ भन्ने कुरा पनि यो कुराहरूले पनि सो गर्छ क्या।
ओके
यो हाम्रो जितको रिजनहरू प्र्याक्टिसहरूदेखि लिएर हरेक कुरादेखि लिएर टिम एकता पनि एउटा टिम स्पिरिट पनि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। यो कुरा चाहिँ हामीले बोल्नु हुँदैन। अहिले एकअर्कालाई हामी कति सपोर्टिभ छौँ भन्ने कुराहरू पनि देखाउँदैछ।
हो, जहिले पनि म पनि एज अ प्लेयर मलाई थाहा छ, प्लेयर टिममा कता न कता कोहीसँग मनमुटाव हुन्छ या भनौँ ग्रुपिजम हुन्छ, त्यो मानौँ नमानौँ, तर जब टिम एकदम युनाइट हुन्छ नि त्यहाँ रिजल्ट देखिन्छ क्या, जुन अहिले नेपाली वुमन्स टिममा छ होइन?
एकदम एकदम।
त्यो के के कारणले भइरहेछ जस्तो लाग्छ एज अ हेड कोच भन्नुपर्दा?
र होइन, खुसी पनि लाग्छ किन होइन, अब यो कुरा चाहिँ कस्तो हो नि, अब टिम एकता भनेको हाम्रो मेन अब पहिला टिम एकता थिएन भन्ने होइन होइन, तर टिम एकता चाहिँ एउटा हामी एज अ कोचिङ उसको हिसाबले अहिले हरेक कोचिङ अब कोचिङ सिलेबसहरूमा के हुन्छ भने कोचिङमा एउटा टिम गेम भनेपछि टिम एकजुट चाहिँ हुनुपर्छ होइन, एउटा रिजल्ट निकाल्नको लागि, अब ठुलो रिजल्टहरू निकाल्नको लागि त्यो कुरा चाहिँ अहिले म नेपाल टिममा चाहिँ अब हामीले त्यसको लागि धेरै कुराहरू पनि टिमहरूभित्र गरेका छौँ होइन। यो कुराहरूले गर्दा चाहिँ हामीले रिजल्टहरू त्यो अरू प्रोसेसहरू, अरू हार्डवर्कहरू अरू अरू पनि छन् होइन, तर यो कुराहरू पनि एकदमै पोजिटिभ कुरा हो कि हामी अहिले एक ढिक्का छौँ। र हाम्रो जुन अहिले हाम्रो वर्ल्ड कप भन्छौँ होइन, त्यो वर्ल्ड कपसम्म पनि हामी अवश्य हाम्रो रुबिनाले भन्छ अल्टिमेट गोल, हाम्रो अल्टिमेट ड्रिम भनेकै वर्ल्ड कप हो। हामीले यो अहिलेको ग्लोबललाई, हामीले ग्लोबललाई भन्दा नि हाम्रो यो एसिया कप, हामी यो जुन एसिया क्वालिफायर जाने बित्तिकै हाम्रो ग्लोबललाई छोडेर हाम्रो वान एन्ड अन्ली ड्रिम भनेको World cup थियो।
World Cup.
र त्यसको लागि पनि अब यो 6 महिना पनि प्रिपरेसन छ हामी होइन, त्यसको लागि एकदमै मिहिनेत पनि गर्छौँ हामी।
ओके, बेस्ट विसेस त मैले अघि पनि दिइसकेँ, अझै बेस्ट विसेस कति दिन बाँकी नै छ, कार्यक्रम अझै छ है, तर तपाईँहरूलाई चाहिँ फ्याबुलसको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर दिन चाहन्छु है। यो चाहिँ नेपालको पहिलो हिपहप सोरुम अब होइन, कतिको मनपर्छ तपाईँहरूलाई,
Thank you, thank you.
thank you so much, thank you.
पछि तपाईँहरूले review दिनु होला। Okay, so Rubina, I think this the winning moment, qualify भएको फेसकै पिक्चर जस्तो लाग्छ मलाई यो।
हजुर,
के छ भन्नुपर्ने तपाईँलाई? यस्तो यस्तो ह्याप्पिनेस देखिरहेको छ होइन, किन बिग एचिभमेन्ट?
त्यो खासमा उठाउन आइरहेको थियो नि त केटीहरू, अनि म चाहिँ भागिरहेको थिएँ होइन, नउठाउ नउठाउ भनेर होइन। भोलि थाइल्यान्डसँग म्याच थियो, मेरो खुट्टामा ऊ नहोस्, फेरि म अलि हेभी पनि छु, उठाउनु सक्दैन होला जस्तो पनि फिल भएको थियो होइन। सो डेफिनेटली एकदमै म त त्यो ह्याप्पिनेस एक्सप्रेस गर्ने उसमा पनि थिएन, एकदमै भित्रबाट नै खुसी भएको मोमेन्ट हो यो होइन। एन्ड अब प्लेयर्सहरूले यतिको रेस्पेक्ट दिनु नै मेरो लागि एउटा भनौँ न मेमोरेबल मोमेन्ट भयो। एन्ड या एकदमै एकदमै प्राउड।
होइन, प्लेयर्सहरूलाई त वर्ल्ड कप खेल्ने छ त्यो माइन्ड सेटअप भन्ने त्यो देखिन्छ होइन, तर एट the same point एउटा सिनियर प्लेयरलाई रेस्पेक्ट दिउँ भन्ने पनि देखियो कि।
यो चाहिँ एउटा ग्रेट ट्रिब्युट पनि हो रुबिनाको लागि होइन। अझ सीता इन्जोर्ड भएर टिममा थिएन, नभए सीता पनि अहिले टिमको लागि एकदमै भाइटल प्लेयर हो हाम्रो अहिले टिमको लागि होइन।
हो नि,
रुबिनाको एक्सपिरियन्स, सीताको एक्सपिरियन्स एकदमै काउन्ट हुन्छ क्या टिममा। अब हामीसँग अन्डर 19 पनि छन् जुनियर र अब रुबिना, सीता जस्तो प्लेयरहरू हुँदाखेरि र यो म्याचमा रुबिनाले एकदम ब्रिलियन्ट इनिङ जुन अब त्यो जुन म्याचको मोड जहाँ चेन्ज भयो नि, रुबिनाको इनिङले चेन्ज भयो क्या त्यतिखेर।
हो हो।
रुबिनाले बल कम्ती र रन बढी ज्यादा, त्यो हामीलाई त्यो अनुसारको चाहिरहेको थियो, पानी पर्न पर्न स्थिति भइरहेको थियो होइन। त्यो अनुसारमा उहाँले एकदमै ब्रिलियन्ट इनिङ खेल्नुभएको त्यसमा। अनि यो चाहिँ अब उहाँको लागि एउटा ट्रिब्युट, किनभने उहाँले लगभग 17-18 वर्ष नेपाल महिला टिम, राष्ट्रिय महिला टिमको लागि दिइसक्नु पनि भएको थियो नि त।
राइट।
त्यो हिसाबले पनि एकदमै हो। अब यहाँ अब झन् हाम्रो चिज अब thank God कि हाम्रो चेलीहरूलाई अब सीता चाहिँ इन्जोर्ड थियो, नभए रुबिनाभन्दा भारी चाहिँ सीता हुन्थ्यो होला होइन।
दाइको यस्तो बोलीले मिमहरू आइरहेको। पहिला तपाईँ नै हो नि त होइन, I think triangular series हुँदाखेरि थाइल्यान्ड, नेदरल्यान्ड्स, नेपाल होइन, एउटा गेम पनि जितेनौँ।
हजुर हजुर
अनि तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो नि, लाइक नेपाललाई जित्न गाह्रो हुन्छ टाइपको कन्टेक्स्ट।
हजुर होइन, त्यतिखेर कस्तो थियो भने फिटनेस र हामीले फिल्डिङमा इम्प्रुभ गरेनौँ भने हामी डोमेस्टिक लेभलमा हामी ठिक हुन्छौँ होला, तर इन्टरनेसनल लेभलमा हामीलाई नेपाल टिमलाई गाह्रो हुन्छ भन्ने मेरो अभिप्राय राय त्यतिखेर त्यो थियो। किनभने हामीले फिटनेस अहिले T20 जति गेम ओभर्सहरू कम ओभरको गेमहरू हुन्छ त्यति हामी फिटनेस एजिलिटीहरू त्यति हाम्रो क्विक हुनुपर्छ होइन, फिटनेसहरू आउनु हुनुपर्छ भन्ने कुराहरू चाहिँ हो।
तपाईँले त्यतिखेर पशुपतिको के कसम के खानुभएको थियो, के थियो दाइ त्यो?
होइन, अब पशुपतिनाथ आए पनि फिटनेस र फिल्डिङ चाहिँ इम्प्रुभ भएन भने पशुपतिनाथ नै स्वयं भगवानै, पशुपतिनाथ भन्नाले पशुपतिनाथलाई भन्न खोजे होइन, अब वर्ल्डको कुनै पनि बेस्ट कोचेसहरू आए पनि फिल्डिङ र फिटनेस चाहिँ हामीले इम्प्रुभ भएन भने चाहिँ यो टिम अगाडि बढ्दैन।
ए
हामीले फिटनेसमा एकदमै धेरै वर्क गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यतिखेर उ गरेको थिएँ।
तर आज ठ्याक्क केही महिनामा नै नेपाली वुमेन्स टिममा सुधार देखियो।
सुधार एकदमै देखियो, सुधार एकदमै राम्रो पनि छ होइन। जस्तै युएई भनेको अहिले हाम्रो 16 ऱ्याङ्किङ 16मा, आइसिसीको ऱ्याङ्किङ 16मा छ, हामी 21मा छौँ होइन। हामीले युएईलाई एसिया कपमा अस्ति नै भर्खर पनि हरायौँ, अहिले पनि योपालि पनि हरायौँ। र युएई भनेको वान डे स्ट्याटस पनि पाइसकेको छ होइन, हामी वान डे स्ट्याटस पाएको छैनौँ। र हामी अहिले युएईलाई एसिया कपमा पनि इजिली हरायौँ, अहिले पनि इजिली नै हरायौँ होइन। त्यो हिसाबले हामी टिममा बेटर चाहिँ राम्रो बेटर भइरहेछ।
Okay, nice. So Rubina, do you want add something? किनभने I think this is the emotional moment at the same point, किनभने महेश दाइले त एउटा रमाइलो पनि गर्नुहुन्छ टाइम टाइम होइन, सीता भएको झनै गाह्रो हुन्थ्यो, तर त्यो moment joke apart, but I think तपाईँको लागि इमोसनल मोमेन्ट नै हो।
हजुर, मैले चाहिँ एकदमै मिस गरेँ सीतालाई होइन, किनभनेपछि I know how much it means to her as well.
Yeah.
अनि एभ्री डे उहाँको म्यासेज, उहाँको मोटिभेसनल वर्ड्सले पनि मलाई इन्सपायर गरेको, किनभने उसले पनि मलाई क्वालिफाई गरेर आइज, जसरी भए पनि यो अपर्च्युनिटी मिस गर्नु हुँदैन भने। सो इन्जुरीको कारणले बाहिर भए पनि she was there always with the team होइन। अनि मेरो लागि चाहिँ ओभियसली पनि अब इमोसनल मोमेन्ट थिँदै थियो, किनभनेपछि यत्रो वर्ष हामीले सर्भाइभ गरेको नै यो मोमेन्टको लागि हो। अनि फाइनली भएको हुँदाखेरि चाहिँ होटेलसम्म पुग्दाखेरि पनि त्यो फिल चाहिँ साँच्ची नै हामी क्वालिफाई भयौँ त भन्ने टाइपको त्यो बिलिभ चाहिँ अझै पनि हामीलाई गर्न गाह्रो नै भइरहेको थियो होइन, स्पेसली मलाई चाहिँ। अनि त्यो इमोसन्सहरू चाहिँ रुममा गएर अलिकति उयो ब्रेकडाउन चाहिँ भयो होइन।
Yeah.
Okay, finally सपना पुरा भयो, अब नेक्स्ट स्टेप वर्ल्ड कप भन्ने हिसाबले चाहिँ त्यो एकदमै एकदमै गुड फिलिङ चाहिँ भयो।
Okay, I think we are talking about this moment होइन, एयरपोर्टमा I think तपाईँहरूलाई welcome गर्नु पनि आउनु भएको थियो सीता, सो केही छ?
हजुर हजुर, एकदमै इमोसनल मोमेन्ट। उहाँले हग गर्नुभयो अनि हग गरेपछि उहाँ पनि ब्रेकडाउन हुनुभयो एकछिन, त्यो सबै मोमेन्ट्सहरू उहाँले पनि रियलाइज गर्नुभयो होला होइन। एन्ड then हामीले निकै लामो बेरसम्म एकअर्कालाई त्यो मोमेन्टमा हामी चाहिँ सर्भाइभ गऱ्यौँ। एन्ड then उहाँलाई म एकचोटि एयरपोर्टबाट निस्किँदैखेरि फर्स्टमै सीतालाई देख्दाखेरि नै I was very very happy होइन। एन्ड त्यो एउटा उहाँले छोड्नु भएको छाप पनि हो कि एज अ सिनियर प्लेयर हामी बाहिरै हुँदाखेरि पनि टिममा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हिसाबले होइन। As Dai said, she is one of the most experience र त्यो टिममा माहौल बन्डिङ बनाउने मान्छे पनि हो उहाँ होइन। सो त्यो हुँदाखेरि चाहिँ not only Sita, अब हाम्रो नेरी थापा, रितु कनौजिया जस्तो प्लेयरहरू होइन, एक्स प्लेयरहरू जति पनि हुनुहुन्छ, डार्क डेजमा उहाँहरू सर्भाइभ गर्नुभएको हो नि त, जहाँ चाहिँ मिडियाजहरू हुनुहुन्न थियो, क्रिकेट एसोसिएसन ब्यान्ड थियो।
हो,
सो त्यो म सबै सिनियर प्लेयरहरूलाई एकचोटि सम्झिन चाहन्छु, जुन बेला म लिडर हुँदाखेरि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो होइन। त्यो बेला हामीलाई सर्भाइभ गर्न एकदमै गाह्रो थियो कि नो एनी स्पटलाइट, हामीलाई जस्ट सर्भाइभ मात्रै गर्नुपर्ने थियो। सो त्यो डार्क डेजमा उभिएर, लाइट भएर उभिएर सँगसँगै मलाई उभ्याउनु भएकोमा चाहिँ त्यो सबै सिनियर प्लेयरहरूलाई चाहिँ म एकचोटि फेरि यो वर्ल्ड कप पुग्नको हामीको यो एक स्टेपको भिक्ट्री चाहिँ उहाँहरूलाई पनि डेडिकेट गर्न चाहन्छु।
Well said, well said.
एकदमै एकदमै, किनभने एउटा पाथवे जुन हामी यहाँसम्म आइपुग्यौँ, जुन एउटा पाथवेमा आइपुग्यौँ होइन, पाथवे जुन हामीले उसबाट आयौँ, यसमा सीताको पुरानो जति पनि प्लेयर्सहरू थिए होइन, उहाँहरू क्रिकेटमा स्टेक होल्डर्सहरू जुन पहिला अब नेपालगञ्जमा फर्स्ट टाइम लेख छेत्री दाई पहिलाको क्याप्टेन, नेपालको क्याप्टेन, उहाँले पनि त्यो एउटा पाथवे त्यतिखेर महिला क्रिकेट फर्स्ट टाइम बनाउनु भयो होइन। हामीले उताबाट झापातिरबाट हामीले अब धेरै कुराहरूमा रुबिनाहरू त्यतिखेर भर्खरै स्कुलहरू पढ्दै थियो होइन। त्यो बेलाको खेलाडीहरू, त्यो बेलाको स्टेक होल्डरहरू अथवा त्यो बेला जब महिलाहरूले क्रिकेट, अब महिलाहरूलाई क्रिकेट मात्रै होइन कुनै पनि स्पोर्ट्समा बाहिर निक्लिन त्यो एलाउडहरू धेरै हुँदैन थियो, किनभने छोरी मान्छे भनेको चुला चौका मात्रै उ गर्ने भन्ने खालको त्यो खालको हाम्रो कन्सेप्ट, त्यो खालको त्यो अर्थोडक्सवाला त्यो फिलिङ, त्यो सोचाइहरू थियो नि त।
हो नि, कन्सेप्ट थियो, थियो थियो थियो।
त्योबाट निक्लेर उहाँहरूले जुन पाथवे बनाइदिनु भयो नि अहिलेको प्लेयर्सहरूको लागि, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ म पुराना प्लेयर्सहरू जति पनि हुनुहुन्छ होइन, अब सीताहरू भयो, म एकदमै thanks भन्न चाहन्छु मनबाट, उहाँहरूले जुन पाथवे बनाइदिनु त्यो हार्ड टाइममा, त्यो हार्ड टाइम भनौँ त्यतिखेर होइन, एकदमै हार्ड टाइम थियो त्यतिखेर, महिलाहरूले आएर बाहिरबाट निस्किनु धेरै हार्ड टाइम थियो त्यतिखेर। र म सीताको कन्टेक्समा चाहिँ सीतासँग म चाहिँ एक वर्षसम्म हामी टिममा सँगै पनि छौँ होइन।
ओके,
सीता भने चाहिँ एउटा टिममा हरेक कोचले चाहिँ कस्तो हो भने अघि रुबिनाले भन्यो टिम बोन्डिङ बनाउने एकदमै प्लेयर्स हो होइन, र ऊ खेलेन भने नि टिममा चाहिँ सायद टिममा चाहिँ रहिरहनुपर्छ जस्तो लाग्छ क्या सीता जस्तो चाहिँ, किनभने उसले एउटा माहौल, अर्कै माहौल क्रिएट गरिदिन्छ टिममा क्या, त्यो खालको चाहिँ क्वालिटी एउटा सीतामा चाहिँ छ।
ए ओके छ। अब के छ, उहाँ अभाइलेबल हुन सक्नुहुन्छ ग्लोबल क्वालिफायर्सको लागि? के छ चान्सेस?
चान्सेस त्यतिखेर नि हामी सेलेक्सन जब फाइनल हामीले सेलेक्सन गर्नुपर्ने थियो होइन, त्यतिखेर उहाँको लगभग बलिङ गर्न सक्ने कन्डिसनमा हुनुहुन्थ्यो, तर अलिकति कुद्दाखेरि चाहिँ अलिकति ट्विस्ट एन्ड टर्न हामी गर्दाखेरि चाहिँ उहाँको अलिकति निमा अलिकति अझै पनि पेनहरू हल्का हुन्छ भन्ने खालको कुरा भएपछि चाहिँ हामीले ठिक छ त्यसो भए हामीले आगामी म्याचेसहरूको लागि हामी हेरौँला भन्ने भयो।
ए ओके,
अब उहाँ लगभग मलाई चाहिँ जहाँसम्म लाग्छ 100% रिकभर चाहिँ भइसक्नुभयो जस्तो लाग्छ।
ए ओके, सो एउटा good news, Sita will be available for global qualifiers.
हजुर, yes, for sure, for sure.
Yeah, nice nice. Okay Manoj दाई, यो पिक्चर मैले चाहिँ अब पूजा पनि छ अगाडि, पूजा महत्त्व होइन, बट तपाईँ र पारस खड्काको बन्डिङ पनि म बुझ्न चाहन्छु। हुन त तपाईँ सिनियर हुनुहुन्छ, त कतिजनालाई थाहा छ कि छैन है, अब मनोज दाई चाहिँ अब अन्डर 19बाट सिनियर टिममा पर्नु भएको थियो अनि रोय डायसको बेला, अनि उहाँलाई चाहिँ विकेट किपर ब्याट्सम्यान र मङ्की पनि भन्ने उपनाम I think Roy डायसले दिएको हो है तपाईँलाई, के हो?
होइन, यो चाहिँ हाम्रो जगतगुरुले राखिदिनु भयो।
ए ओके, ए ओके,
अब त्यतिखेर अब म चाहिँ अब जता पाएँ त्यतै डाइभ साइभ हानिदिने, अब मेरो अटोमेटिकली गइहाल्थ्यो कि। अब कतै अलिकति बालबच्चालाई ढुङ्गा सुङ्गा सानो सानो भएको ठाउँहरू पनि हुन्छ कति थियो। अब ग्राउन्ड हाम्रो त्यति नेपालमा अब सबै ठाउँमा इन्टरनेसनल लेभलको ग्राउन्ड थिएन हामी खेल्दाखेरि होइन, अब अलिकति रफ ग्राउन्डहरू पनि हुन्थ्यो, तर रफ ग्राउन्डमा पनि मलाई त्यो यो ठाउँहरू चाहिँ अलिक हेरेर है डाइभ नहान्नु है भन्थ्यो, तर मेरो त्यो बल त्यहाँ गइसकेपछि मेरो अटोमेटिक जान्थ्यो क्या डाइभ चाहिँ, कन्ट्रोल त्यो मेन्टल्ली त्यो भए पनि हान्नु हुँदैन भने पनि अब त्यो अटोमेटिक गइहाल्थ्यो।
ए ओके,
अनि त्यसपछि चाहिँ जगत सरले चाहिँ पछि मङ्की भनेर अब त्यहाँ जहाँ पनि उछल्ने कुद्ने गरिरहने भनेर चाहिँ पशुपतिको चाहिँ भन्नु भएन, धन्न मङ्की मात्रै भन्नुभयो।
Okay, then let's talk about the bonding. अब अहिले एज अ सेक्रेटरी हुनुहुन्छ उहाँ होइन, उहाँ आएपछि नेपाली क्रिकेटमा एउटा परिवर्तन आएको छ कि, हुन त टिमकै हार्डवर्क हो, तर उहाँको त्यो प्रेजेन्सले अलिक डिफ्रेन्ट बनाएको छ नेपाली क्रिकेटलाई। सो कस्तो छ तपाईँहरूको bonding? I think as a player त डेफिनेटली तपाईँहरू सँगै खेल्न पाउनुभयो
सँगै खेल्यौँ हामी।
है, तर अफिसियलको रूपमा चाहिँ कस्तो छ तपाईँहरूको बन्डिङ?
एकदम राम्रो छ एकदम, किनभने कतिवटा कुरा उसँगै खेलेको भएर पनि होला। महिला क्रिकेटमा अहिले म एज अ हेड कोच भएर बस्दाखेरि उहाँसँग चाहिँ मैले सम्पर्क गर्न कति कुरा मैले चाहेको कुराहरू माग्न ओर्न पनि सजिलो हुन्छ क्या।
ओके
त्यो हिसाबले पनि उहाँसँग बन्डिङ त अब पहिलादेखिको धेरै राम्रो बन्डिङ हो होइन। अब हामी प्रायः जसो सँगै हिँड्ने भन्ने पनि गर्थ्यौँ कति पहिला पहिला अब टिममा हुँदा चाहिँ होइन।
ओके,
अनि पछिको अहिलेको दौरानमा चाहिँ उहाँ सचिव र म अब हेड कोच भइसकेपछि उहाँसँग मैले महिला टिमलाई चाहिँ यो चाहियो, यस्तो चाहियो, हामीलाई म्याचेसहरू यस्तो यस्तो चाहियो, अब कुनै पनि कुरा माग्नको लागि चाहिँ एकदमै सहज हुन्छ र फ्रेङ्कली बोल्न सकिन्छ।
सहज छ। I think म इलेक्सनको टाइममा अझै पनि क्यानको जुन इलेक्सनको टाइममा तपाईँहरूले पारस खड्का आउनुपर्छ भनेर सपोर्ट पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई पर्सनली है। मैले यो जति मलाई थाहा छ, I might be wrong.
मलाई जस्तो लाग्छ इच एन्ड एभ्री क्रिकेट प्लेयर्सहरूको सोचाइ चाहिँ एउटा क्रिकेट प्लेयर्स जो वेल एजुकेटेड पनि छ होइन, र उसले भिजनरी भएको मान्छे हो, उहाँ चाहिँ जसरी पनि नेपाल क्रिकेटमा चाहिँ आउनुपर्छ, क्यानमा आउनुपर्छ भन्ने हो होइन। अब उहाँ आइसकेपछि चाहिँ डेभलप हुन्छ भन्ने कुरा थियो होइन। त्यो अनुसार उहाँले एकदमै राम्रो कामहरू पनि गरिरहनु भएको छ होइन। अब एनपिएलले एउटा एकदमै भव्य साथ भएको छ होइन। अब एनपिएल पछिको हाम्रो अब डब्लुपिएल भन्ने कुराहरू आइरहेछ। अब डब्लुपिएल पनि उहाँहरूले सायद नेपाल क्रिकेट सङ्घले डब्लुपिएल पनि चाँडै हामी एनाउन्स हुन्छ होला सायद होइन। अब उहाँ आइकन जे होस् प्रोग्रेस रेट चाहिँ हामी अलिकति माथि नै देख्छौँ र खेलाडीसँग चाहिँ उहाँ खेलाडी नै भएर होला, खेलाडीसँग बन्डिङ पनि राम्रो छ र उहाँ कन्भर्सेसन पनि एकदम राम्रो गर्नुहुन्छ कि खेलाडीहरूसँग चाहिँ।
सो तपाईँहरूलाई पहिला नै थियो एउटा क्रिकेट बुझेको मान्छे होइन, क्रिकेट बुझेको मान्छे चाहिँ सङ्घमा आइदिए राम्रो हुन्थ्यो, त्यही भएर तपाईँहरूले पहिला पनि सपोर्ट गर्नुभएको जस्तो लाग्छ क्या मलाई।
हो होइन, हामीले पारस खड्का जतिको मान्छेहरू चाहिँ क्यानमा आउनुपर्छ। हामी पारस खड्का मात्रै होइन, अरू प्लेयर्सहरू छ भने जुन अब अहिले अब कोही कुनै कुनै डिपार्टमेन्टमा कतै हुनुहुन्छ होला, उहाँहरू पनि अब क्यानमा चाहिँ आउनुपर्छ। किनभने क्रिकेटसँग आएपछि खेलाडीको व्यथा खेलाडीले नै बुझ्छ भन्ने कुरा हो होइन। त्यो हिसाबले अहिले पारसजीले रिप्रेजेन्ट गरिरहनु भएको छ अब सम्पूर्ण खेलाडीहरूलाई, खेलाडीहरूको उसमा त्यो चाहिँ खुसी पनि लाग्छ र पोजिटिभ राम्रो राम्रो पनि भइरहेछ।
सो फ्युचरमा do you want see him as a president of Cricket Association of Nepal? के छ?
भोलिको फ्युचरमा उहाँ प्रेसिडेन्ट पनि हुन सक्नुहुन्छ, त्यो त मैले भनिनँ, तर राम्रो पोइन्ट हो। अब उहाँ सचिव भइसकेर चलाइसक्नु भएको छ अहिले होइन। अब सचिव भएर चलाइसकेपछि त अब प्रेसिडेन्ट हुनु पनि त्यस्तो ठुलो त कुनै कुरो छैन।
छैन, सक्नुहुन्छ, यस that capacity छ है।
छ एकदम क्यापासिटी छ।
ओके, रुबिनालाई पनि म सोधिहालौँ न होइन, अहिले नेपाली क्रिकेटको माहौल जुन हल्ला भनौँ, जुन हाइप छ, पारस खड्का एज अ सचिव आएपछि त्यो माहौल परिवर्तन भएको छ नि त, मजाको भएको छ, कसरी लिनुहुन्छ पारस खड्कालाई एज अ प्लेयर पनि एज अ अफिसियल पनि?
अब मेरो लागि त मैले सुरु गर्दाखेरि नै he has been my cricketing idol होइन।
Okay,
So I have been following एकदमै लामो समयदेखि नै। एन्ड then उहाँ आए पछाडि मलाई चाहिँ उहाँको प्रेजेन्स नै मनपर्छ कि त्यो औरा हुन्छ नि एउटा बोल्ड नाइस पोजिटिभ होइन, त्यो इन्भाइरोमेन्ट नै मनपर्छ। अब पोलिटिकली चाहिँ मलाई थाहा भएन अब कस्तो कस्तो के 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 छ होइन।
Okay,
So as an player obviously expectation हुन्छ कि पारस दाई जस्तो मान्छेहरू, विनोद दाई जस्तो मान्छेहरू एसोसिएसनमा हुनुहुन्छ भने प्लेयर्सहरूलाई चाहिँ हेल्प हुन्छ भनेर। तर अहिले जो पनि अब हाम्रो प्रेसिडेन्ट सर पनि हुनुहुन्छ, every one whoever is can सबैजना एक्टिभली नै लागिराख्नु भएको छ होइन। तर दाईसँग कुरा गर्दा दाईहरू आउँदाखेरि अलिकति कम्फर्टेबल चाहिँ फिल हुन्छ। He has that त्यो कम्फर्टेबल गराउने त्यो एउटा क्यापेसिटी चाहिँ छ दाईसँग होइन।
हुन्छ छ। ओके,
एन्ड वुमेन्स क्रिकेटरहरूलाई पनि any time he has said कि he will be available, जतिखेर पनि म्यासेज गर्दा हुन्छ, केही प्रब्लमहरू छ भने भन्दा हुन्छ भनेर यतिको कम्प्याटिबिलिटी चाहिँ दिनुभएको छ दाइले।
किनभने अब मेन्स क्रिकेट वुमेन्स क्रिकेट भनेर डिफ्रेन्सिएट त गर्न मिल्दै मिल्दैन उहाँले त झनै त्यो पोजिसनमा बसेपछि कतिको सपोर्ट छ वुमेन्स क्रिकेटलाई उहाँको तर्फबाट?
हजुर, एकदमै सपोर्ट छ। उहाँले पहिला पनि भन्नुभएको थियो कि वुमेन्स क्रिकेटलाई अब हामी डिफ्रेन्ट सिनारीमा हेर्छौँ, अबको कमिङ डेजमा वुमेन्स क्रिकेटलाई कति एक्सपोजर दिनुपर्ने हो त्यो हामी प्रोभाइड गर्छौँ। तपाईँहरू चाहिँ मजाले निरन्तर रूपमा एकदमै फ्री भएर खेल्नुहोस्, हामीले गर्नुपर्ने पार्ट हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ।
ओके, मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो उहाँले विनोद दासको नाम लिनुभयो होइन, शक्ति गौचन पनि हुनुहुन्छ अनि ज्ञानेन्द्र मल्ल पनि, अहिले सबैजना क्यानसँग मिलेर काम गरि नै राख्नु भएको छ। I think उहाँले नै I think हाम्रो फर्मर प्लेयर्सहरूलाई कोअर्डिनेट गरेर राख्नु भएको छ जस्तो लाग्छ क्या। I might be wrong, म गलत पनि हुनसक्छु, मैले देखिरहेको छु सबैजनाको इन्भल्भमेन्ट छ अहिले क्यानमा।
क्यानमा अहिले सम्पूर्ण प्रायः जसो एक्स प्लेयर्सहरू अहिले इन्भल्भमेन्ट भइरहनु भएको छ।
अब उहाँहरूले एक्स प्लेयर्स भएर पनि अब कोचिङको पनि उहाँहरूले नलेजहरू लिइसक्नु भएको छ, लेभल 2हरू गरिसक्नु भएको छ होइन। अब त्यो हिसाबले पनि अब र फेरि उहाँहरू एउटा राम्रो प्लेयर्सहरू पनि हुन्थ्यो। अहिले सबैजना इन्भल्भ, अब पारसजीहरूले मात्रै पनि नभनौँ कि नेपाल क्रिकेट सङ्घले नै इन्भल्भ गराइरहेछ भनौँ होइन। अब उहाँलाई पनि अब पर्सनली भन्नुभन्दा पनि अब हामीले त क्रिकेट सङ्घकै भन्नुपर्छ होइन, क्रिकेट सङ्घले। तर यसमा महत्त्वपूर्ण हात चाहिँ अब पारसजीहरूको पनि छ। अब चतुर सर पनि एकदमै राम्रो हुनुहुन्छ होइन। हाम्रो जस्तो महिला क्रिकेटलाई चाहिँ चतुर सरले पनि हामीलाई अब म उता हुँदादेखि हरेक उसमा पनि फोनहरू गरिरहनुहुन्छ होइन। पारसजीले फोन गरिरहनुहुन्छ, उहाँले पनि फोन, अध्यक्षज्यूले पनि फोन गरिरहनुहुन्छ, के कस्तो छ कता छ त्यो कुरा सोधिरहनुहुन्छ र इन्भल्भहरू पनि गरिरहनुहुन्छ। दुईजना लिडर्सले सबै प्लेयर्सहरूलाई पनि इन्भल्भ गरिरहनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई अहिले चाहिँ।
होइन, किनभने फर्मर प्लेयर्सहरू यसरी इन्भल्भ हुनु भनेको चाहिँ एकदमै राम्रो साइन हो कि नेपाली क्रिकेटको लागि। किनभने फर्मर क्रिकेटर्स, फर्मर प्लेयर्सहरू लाइक फुटबलर्सहरू पहिला पहिला के त भन्दाखेरि गेम खेलेपछि विदेश जाने चलन थियो नि त।
हो,
तर अहिले चाहिँ ठ्याक्क क्रिकेटिङ सिनेरियोमा चाहिँ एकदम राम्रो देखिरहेको छ कि सबै फर्मर प्लेयर्सहरू क्यानसँग कता न कताबाट एट्याच भइराखेको छ।
एकदम एकदमै यो चाहिँ पोजिटिभ साइन हो होइन। अब हामीले अहिले सोच्नु परेको छैन। अहिले चाहिँ कस्तो हुन्छ नि, बाहिर जाने विदेश जाने भने अरू स्पोर्ट्समा पनि अब बिस्तारै क्रमिक रूपमा आउला। हाम्रो पनि सुरुको आजभन्दा 15 वर्ष अगाडि त्यो स्थिति थिएन होइन। हाम्रोमा पनि कतिजना खेल्ने ओर्ने अब खेल्न खेलेपछि के गर्ने भनेर काम खोज्ने खालको थियो। तर अब अहिले आएर चाहिँ सम्पूर्ण राम्रो अहिले, किनभने क्रिकेटमा राम्रै अब कोचेसहरूलाई अम्पायर्सहरूलाई सबैलाई राम्रो छ अहिले। प्लेयर्सलाई त कुरै नगरौँ, प्लेयर्सको धेरै राम्रो छ अहिले होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ अहिलेको उसमा चाहिँ मलाई एकदम क्रिकेटमा चाहिँ राम्रै लाग्छ मलाई चाहिँ।
जस्तो सेन्ट्रल कन्ट्र्याक्टको कुरा आउँछ नि, रुबिना I think top 6 प्लेयर्समा हुनुहुन्छ नि, ग्रेड ए प्लेयर्समा होइन?
हजुर, हाम्रो 3 जना छ ग्रेड ए।
ए 3जना हो, 6जना होइन?
हजुर,
3जना
3जना। ए ओके, को को हुनुहुन्छ तपाईँ?
Sita Rana Magar and Indu Verma.
Indu. So salary wise पनि राम्रै नै छ होइन, फेसिलिटिज वाइज पनि राम्रो छ।
हजुर,
Are you happy with the central contract के छ?
ओभियसली अब यसले प्लेयर्सहरूलाई प्रोफेसनल बनाउने हो होइन। सो यो एकदमै इम्पोर्टेन्ट पार्ट थियो जहाँ चाहिँ क्रिकेट एसोसिएसनले 2021देखि नै सेलेरी बेस्ड गर्नुभयो होइन। सो हाम्रो वुमेन्समा चाहिँ यो यसले एकदमै इम्पोर्टेन्ट पार्ट खेलेको छ, किन भनेपछि अब यो सेलेरी बेस्ड हुने बित्तिकै हामी प्रोफेसनल हुन्छौँ, एन्ड then professional हुने बित्तिकै there are lots of ढोका खुलिन्छ जो चाहिँ बन्द देखिने हुन्छ होइन। सो अझै म चाहिँ के भन्छु भन्दाखेरि अब यो कुराहरूलाई असाइड राख्दै होइन, not only depending on cricket association, हाम्रो प्राइभेट सेक्टरहरू, हाम्रो कन्सल्टेन्सीहरू, let's give वुमेन्सलाई सम अपर्च्युनिटिज होइन, जहाँ चाहिँ they have more opportunities to play only cricket, त्यो पनि गरौँ। हामी सबैजना इक्वली सबैतिरबाट चाहिँ हात हाल्छौँ भनेपछि, सपोर्ट गर्छौँ भनेपछि हामीलाई त्यसले मोटिभेट नै गर्ने हो, एन्ड then हामी अझ मोर बेटर वेमा पनि ग्रो हुन सक्छौँ कि भन्ने कुरा।
ओके, किनभने नेपालको कन्टेक्समा, अब विदेशको कन्टेक्समा नजाउँ, नेपालको कन्टेक्समा के हुन्छ भने जहिले पनि महिला पुरुष भन्ने बित्तिकै त्यहाँ डिफ्रेन्सिएट हुन्छ क्या। त्यो चाहिँ I think Nepali क्रिकेटले चाहिँ गरेको छैन।
छैन छैन, हाम्रोमा त्यस्तो बायस भन्ने छैन। मेल क्रिकेटरले जे पाउनु भएको छ उहाँहरूले आफ्नो मेहनत र सक्सेसले पाउनु भएको हो। आज हामी जे पाइरहेछौँ, हामी जति हामीले सक्सेस दिएको छौँ, हामीले त्यही अनुसारले पाएको हो होइन। सो हामीले त्यस्तो मेल क्रिकेटरलाई यो भइरहेछ, वुमेन्सलाई यो भइरहेछ भन्दाखेरि पनि वुमेन्सलाई के चाहिने हो हामीले त्यही प्रोभाइडेड छ, मेललाई के चाहिने हो हामीलाई त्यही प्रोभाइडेड छ होइन। हामी अझ जति मोर अगाडि बढ्छौँ क्रिकेट एसोसिएसनलाई पनि त्यति स्पोन्सर्सहरू आउने हो, अनि त्यति सजिलो रूपमा हामीलाई चाहिँ प्रोग्रामहरू प्रोभाइड हुने हो। So it's our responsibility as well कि हामी अझ मोर बेटर रिजल्ट कसरी दिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ क्रिकेट एसोसिएसनलाई चाहिँ स्टेक होल्डरहरू तान्न सजिलो होस्, एन्ड then women's क्रिकेटलाई ग्रो गर्न पनि सजिलो होस् भन्ने।
ओके मनोज दाई, अब let's talk about the future of Nepali cricket. कस्तो देख्नुहुन्छ
समग्रमा नेपाली क्रिकेट कि महिला नेपाली क्रिकेटको
या समग्रमा नेपाली क्रिकेट? किन तपाईँ त मेन्स क्रिकेटमा पनि एज अ assistant coach.
म पहिला As a assistant coach पनि काम गरेँ होइन।
Yeah
म त एकदम राम्रो देख्छु, किनभने अझ बेटर जुनियर क्रिकेटरहरू अझै बेटर भएर आउँदैछन् होइन। अब अस्ति अब अन्डर 19को हाम्रो पानी परेर हामी अब दुर्भाग्यवश भनौँ होइन, तर हामी नेपाल क्रिकेटको अहिले मेन स्ट्रिममा धेरै राम्रो छ। मेन स्ट्रिममा सिनियर महिला टिम राम्रो छ। अन्डर 19 महिला टिमले वर्ल्ड कप खेलिसक्यो होइन। यो हिसाबले हेर्दाखेरि त हामी अहिले वर्ल्डमा नै एकदम ग्रोइङ कन्ट्रीको रूपमा छौँ होइन। एज अ क्रिकेटको कन्ट्रीको हिसाबले म चाहिँ एज अ फ्युचर एकदमै राम्रो छ नेपाली क्रिकेटमा चाहिँ।
र अरू जुन जति पनि अरू जुनियरहरू हुनुहुन्छ, उहाँहरू पनि क्रिकेटमा आउन चाहिँ म चाहिँ आग्रह गर्छु, किनभने क्रिकेटमा फ्युचर एकदमै राम्रो छ।
अब यङ ल्याड्सहरू जतिजना हुनुहुन्छ होइन, या यङ वुमेनहरू जतिजना हुनुहुन्छ, उहाँहरूलाई खेल्ने इच्छा छ नि त नेपालको तर्फबाट, के के गर्नुपर्छ जस्तो लाग्छ? नेपाल टिममा पर्न सजिलो छैन।
अहिले त गाह्रै छ होइन। अब अल्टिमेट कुरा भनेको मिहिनेतै हो होइन, मिहिनेत गरेर आउनुहोस्, अब हौसला राख्नुहोस्, तपाईँहरू पर्नुहुन्छ तर मिहिनेत चाहिँ एकदमै मिहिनेत गर्नुपर्छ होइन। अझ हामीसँग त नेपालसँग अब खुल्ला बोर्डर छ, इन्डिया जुन वर्ल्ड क्रिकेटलाई डोमिनेट गरिरहेछ होइन, त्यहाँ इन्डिया गएर हामी प्र्याक्टिसेसहरू गर्न सक्छौँ। नेपालमा पनि अहिले कति ठाउँ राम्रो राम्रो ग्राउन्डहरू बनिसकेको छ। नेपाल टिममा आउनु लागि त्यो पाथवेहरू हामीले फलो गर्न थाल्यौँ भने हामी आउनु सक्छौँ पनि,
ओके, सो हार्डवर्क छोड्नु भएन होइन?
छोड्नु भएन।
ओके, रुबिना, के छ नेपाली क्रिकेटको फ्युचर स्ट्रङ देख्नुहुन्छ? पहिला तपाईँले जसरी सुरुवात गर्नुभएको थियो त्यतिखेर त डार्कर साइड नै थियो नि त, भविष्य छ छैन, तपाईँ अन्यलमा हुनुहुन्थ्यो होला, खेलिदिउँ न त एज अ प्यासन भनेर खेलिदिनु भयो होला, तर अहिले त यहाँसम्म आउन त डिफ्रेन्ट चेन्ज पनि छ, तपाईँको पनि योगदान छ।
होइन, यस्तो हो, अब कस्तो हुन्छ भने सपना देख्नुहोस् होइन, तर सपना पछि नभाग्नुहोस् कि, आफूले चाहिँ कमिट गरिराख्नुहोस् होइन। सपना देखेपछि पुरा हुन्छ, तर त्यो नहतारिनुहोस्, किनभनेपछि सबै ठाउँमा तपाईँलाई फेसिलिटिज प्रोभाइडेड नहोला, तपाईँले भनेको जस्तो कुराहरू नहोला, तर यदि तपाईँ आफ्नो गोलप्रति एकदमै सिरियस हुनुहुन्छ, रात दिन तपाईँले त्यही गोल देखिराख्नु भएको छ भनेपछि पुरा चाहिँ हुन्छ। एन्ड then हो, हामीले स्टार्ट गर्दाखेरि एकदम डार्कर साइड थियो, तर हामीहरूको अल्टिमेट गोल चाहिँ डार्कर साइड होस् कि ब्राइटर साइड होस्, one day we will play World Cup भन्ने नै थियो होइन। सो त्यो अल्टिमेसनले गर्दाखेरि पनि आज हामी यहाँसम्म पुग्यौँ। हो, त्यो दौरानमा अब जसले गोललाई सिरियसली लिएको थिएन त्यो मान्छेहरू छाटिँदै पनि गयो होला, किनभने आफ्नो पर्सनल रिजन्स पनि हुनसक्छ। तर let's stick where you want to go होइन। यङ्गर ल्याड्सहरूलाई पनि क्रिकेट हबीको रूपमा चाहिँ नखेल्नुहोस् कि, म चाहिँ त्यही भन्छु, क्रिकेटलाई एमको रूपमा खेल्नुहोस्। तपाईँ टाइम पास गर्ने हिसाबले खेलिदिइहालौँ न त भन्ने हिसाबले चाहिँ it's not that game, किनभने एकदम रेजिलेन्स चाहिन्छ, एकदम पेसेन्स चाहिन्छ, एकदमै धेरै तपाईँको मेन्टालिटी स्ट्रङ हुनुपर्छ। लट्स एन्ड लट्स अफ थिङ्सले तपाईँलाई हिट गर्न सक्छ, डाउन गराउन सक्छ। You have to be very very strong. And then जब तपाईँले त्यो सक्सेसको स्वाद लिनुहुन्छ, सबै कुराहरू वर्थ it लाग्छ। So when you dream, dream big, अनि पेसेन्स राखेर चाहिँ बस्नुहोस् भन्छु म चाहिँ।
तर एउटा पार्ट छ नि, तपाईँहरूले त सुरुवात डार्कर साइडबाट गर्नुभयो होइन, या भनौँ केही थिएन, त्यो फेज पनि त रमाइलो लाग्छ नि होइन? You don't have anything, तर तपाईँलाई प्रुभ गर्नु इम्पोर्टेन्ट थियो।
हजुर, डार्कर साइडले तपाईँलाई ब्राइट बनाउँछ क्या, तर यदि तपाईँले त्यो डार्कर साइडमा तपाईँले उज्यालो खोज्न सक्नुभयो भने भन्ने कुराहरू हो। So I know how many nights I have cried, how many nights मलाई एकदमै गाह्रो भएको थियो, त्यो मलाई थाहा छ होइन। तर still waking up tomorrow and same doing the same job, that's त्यो फिल्डमा गएपछि मात्रै मलाई शान्ति मिल्ने कि।
ओके।
अनि फिल्डबाट बाहिर आउनु बित्तिकै अब डर होइन, अब धेरै कुराहरूको बोझ, रेस्पोन्सिबिलिटिज, अब मलाई सिङ्गल मदरले हुर्काउनु भएको होइन, सो उहाँलाई पनि अब एउटा बेटर प्लेसमा मलाई राख्ने एउटा responsibility, and then lots of थिङ्सले hit चाहिँ गर्थ्यो।
हो हो हो।
तर अल्टिमेसन के थियो भन्दाखेरि we want to play World Cup. नेपाललाई नेपाली वुमेन्स क्रिकेटलाई जसरी भए पनि सबैको माझमा देखाउनु छ, पुर्याउनु छ र चिनाउनु छ भन्ने कुराहरू चाहिँ एकदमै म त्यसको त्यो चाहिँ एकदमै स्ट्रेट फरवर्ड थियो मेरो लागि होइन।
Yeah.
एन्ड then every day त्यही कुराहरूलाई रिमाइन्ड गर्दै, पुस गर्दै आफूलाई सकिन्छ, हुन्छ हुन्छ रुबिना हुन्छ भन्दा भन्दै आज चाहिँ यहाँसम्म पुग्यो।
अब one step closer, one step closer.
हजुर,
So let's talk about family, how proud they are अहिले कन्टेक्समा कतिको, स्पेसली यो मदर?
एकदमै proud. My mother is my inspiration. She has been working hard entirelessly. मलाई यति वेल एजुकेटेड बनाउनु भयो, मलाई यहाँसम्म पुगाउनु भयो होइन। मेरो हार्ड डेजमा she was always there. म छोडौँ क्या मम्मी भन्दा नो नो, छोड्नु चाहिँ हुँदैन, तिमी यहाँसम्म यत्रो लामो तिमीले ल्याएर त्यहाँ नपुगिन्जेलसम्म चाहिँ छोड्नु हुँदैन भन्नुहुन्थ्यो होइन। अनि all thanks to my coaches, they have been around all the time backing myself. जब म पर्फर्म पनि गरिरहेको थिइनँ, सक्छ एउटा म्याचको कुराहरू बिना भन्नुहुन्थ्यो होइन। And then my mom, my brother, मेरो सोसाइटीको मान्छेहरू पनि जो एकदमै पोजिटिभ हुनुहुन्छ, जहिले पनि मलाई एप्रिसिएट गर्ने होइन। तर त्यही हो, when you have good family, ग्रो गर्न सजिलो हुन्छ। सो म सबै फ्यामिलीलाई त्यो रिक्वेस्ट पनि गर्न चाहन्छु कि आफ्नो बच्चाको चाहिँ के हो रियल ट्यालेन्ट त्यो बुझ्नुहोस् अनि त्यसमा सपोर्ट गर्नुहोस्। ढिलो चाँडो उहाँले सक्सेस ल्याउनुहुन्छ होइन। मेरो मामुले जति पनि हार्डवर्क गर्नुभयो नि एज अ सिङ्गल मदर, आज म यतिको स्टेबल छु नि, confident, that all because of my mom, because my mom is very very confident. त्यही कारणले आज म यतिको लेभलमा छु कि।
Big respect, big big respect from our side too. अनि यो हार्डर डेजमा चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि, जब तपाईँले पर्फर्म नगरिराख्नु भएको थियो त्यतिखेर चाहिँ what was on your mind, के थियो
फ्लक्चुएटिङ, एकदमै प्रेसर, एकदमै प्रेसर होइन।
है?
तर एउटा सजेसन सबैजनालाई, हार्ड डेजमा चाहिँ तपाईँको सराउन्डिङ्स गुड छ भने, जस्तो thankfully I have good coach, अब मनोज दाई हुनुहुन्थ्यो, गुड क्याप्टेन, गुड टिम, टिमले पनि मलाई एकदमै सपोर्ट गरेको, क्रिकेट एसोसिएसनले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको थियो, नो वरिज, सेलेक्टरहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। सो त्यो सराउन्डिङ तपाईँको स्ट्रङ छ भने तिमीले यत्रो म्याच नेपालको लागि खेलेर जिताइसकेको छौ, एक दुईवटा म्याचले तिमीलाई डिफाइन गर्दैन। त्यो बेला चाहिँ सेल्फ डाउट धेरै आउँदो रहेछ कि, जो कि आउनु हुँदैन। अनि दाइले मलाई त्यही चाहिँ मलाई सिकाउनु भयो कि त्यतिखेर सेल्फ डाउट आउनु हुँदैन। उहाँको एभ्री जो इन्सपायरिङ स्टोरीहरू दाइले मलाई सेयर गर्नुभयो, त्यसले मलाई एभ्री डे इन्सपायर गरिरहेको थियो होइन। अहिले हाम्रो कन्सल्टेन्ट कोच मनिष सरले पनि धेरै हामीलाई इन्सपायरिङ स्टोरीहरू दिनुभयो। सो त्यो कारणले चाहिँ कोचिङ युनिटको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रोल हुन्छ जब प्लेयर चाहिँ डाउन भएर हुन्छ। अनि एकदमै पोजिटिभली उहाँहरूले मलाई ह्यान्डल गर्नुभयो। अनि आज यो पर्फर्मेन्स आउनुको रिजन पनि ब्याक टु the face जो मान्छेहरूले मलाई सपोर्ट गरेको कारणले पनि हो भन्छु म चाहिँ।
ओके मनोज दाई, यो हामी अन्तिमतिर पनि छौँ, आज नै पठाउनु छ पडकास्ट होइन। सो रुबिनाले भने नि सबै कोचिङ स्टाफदेखि लिएर सराउन्डिङ्सले पनि धेरै म्याटर गर्छ। सो डाउन फेजमा एउटा प्लेयरलाई चाहिँ हेड कोचको तर्फबाट कस्तो खाले मोटिभेसन भइराखेको हुन्छ, कसरी इन्सपायर गर्नुहुन्छ तपाईँहरूले?
अब त्यही हो, उनीहरूलाई म मोटिभेसन अब त्यही हो, अलिक रुबिनाले भनिहाल्यो होइन, स्टोरेजहरू हुन्छन्, उनीहरूलाई मेन्टल्ली कसरी टफ हुने, किनभने प्लेयर्सको हार्ड डेजहरू आउँछ होइन, ब्याड डेजहरू आउँछन्, त्यो ब्याड डेजहरूलाई कसरी त्यसलाई चाहिँ कसरी अब काउन्टर गर्ने भन्ने कुराहरू उहाँहरूलाई अब र अब रुबिना यस्तो यो छ, तिमी राम्रो छौ, तिमी राम्रो खेल्ने राम्रो प्लेयर छौ भन्ने, अनि भिजुअलाइजेसनहरू हुन्छ, भिजुअलाइजेसन अलिक की पार्ट हुन्छ प्लेयर्सलाई होइन। भिजुअलाइजेसन भन्नाले उसको राम्रो खेलेकोहरू, त्यो इनिङहरू याद गर्ने, राम्रो खेलेको त्यो हुन्छ। ब्याड डेज जस्तो अब विराट कोहलीको ब्याड डेजहरू आएको थियो, तर त्यसलाई रिकभर गर्न सकिन्छ, त्यसमा चाहिँ त्यही मोटिभेसन हो, सपोर्ट गर्नु पऱ्यो। ऊ अघि रुबिनाले भन्छ सराउन्डिङ उसको के छ, त्यो प्लेयर्सको सराउन्डिङ को को छ, पोजिटिभ पिपुल्सहरूले इन्फ्लुएन्स गर्न सक्नु पऱ्यो, त्यो कुराहरूले ओभरकम भइहाल्छ त्यस्तो कुराहरू।
जस्तो अरूको पर्सनली नजाउँ, तपाईँले चाहिँ कोही प्लेयर डाउनफलमा छ भने एउटा राम्रो प्लेयर तपाईँले चाहिँ साथ दिनुहुन्छ?
साथ एकदमै दिनुपर्छ, किनभने एज अ सिनियर्स पनि भनौँ होइन, as a coach head coach पनि त्यो, किनभने उहाँको एउटा पर्फर्मले पनि हाम्रो टिमलाई धेरै इम्प्याक्ट गर्छ नि त।
ओके
त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई एकदमै सपोर्ट गर्नुपर्छ र टिममा पर्फर्मेन्स मात्रै होइन, उहाँलाई पर्सनल्ली पनि हामीले जति स्ट्रङ बनाउन सक्छौँ त्यति उहाँको लाइफ। हामीलाई कोचिङ अहिले मैले लेभल 3 गरेर होइन, हामीले कोचिङमा जस्ट क्रिकेट मात्रै सिकाउने होइन क्या, हाम्रो कोचिङमा चाहिँ उसलाई कसरी गुड ह्युमन बिङ बनाउने पनि त्यो पार्ट हो क्या।
ओके
कोचको एउटा कोचको चाहिँ सिर्फ गएर क्रिकेट सिकाउने, ब्याटिङ बलिङ सिकाउने मात्रै होइन, गुड ह्युमन बिङ्स पनि कसरी बनाउने पहिलो प्रायोरिटी त्यो पनि जान्छ क्या हाम्रो कोचिङ उसमा चाहिँ।
ओके नाइस।
त्यो भएर हामी त्यो कुरामा चाहिँ जहिले पनि इन्भल्भ भइरहनुपर्छ, सपोर्ट गरिरहनुपर्छ
किन तपाईँलाई थाहा छ स्पोर्ट्सहरूमा स्पेसली ब्याड डेज हुँदाखेरि कतिवटा प्लेयर्सहरूलाई सपोर्ट मिलिराखेको हुँदैन अनि कमब्याक गर्न गाह्रो हुन्छ कि।
एकदम एकदम एकदम। त्यही भएर कोचेसहरूले चाहिँ जहिले पनि इच एन्ड एभ्री प्लेयर्सलाई इक्वल बिहेभियर पनि गर्नुपर्छ होइन। अब कोही प्लेयर राम्रो छ भने त्यो राम्रो प्लेयरलाई चाहिँ एकदमै हाइली त्यसलाई अब एकदमै एकदमै सपोर्ट गर्ने पनि हुनुहुँदैन। सम्पूर्ण प्लेयर्सहरूलाई एउटै एउटै तरिकाले बिहेभ गर्ने, अझै जुनियर प्लेयर्सहरूलाई अझै पोजिटिभ फिडब्याकहरू दिइरहने, त्यस्तो कुराहरू चाहिँ कोचेसहरूबाट चाहिँ भइरहनुपर्छ।
ओके, सो हामी आज छोटो मिठो पडकास्ट गऱ्यौँ। कुनै दिन डेफिनेटली सोलो ल्याएर दुवैजनालाई, कुनै तपाईँको सोलो उहाँको सोलो ल्याएर अझै थप कुराकानी गर्नु मन छ क्रिकेटको बारेमा। तर आज छोटो मिठो कुराकानी भयो अबाउट ग्लोबल क्वालिफायर्स, यो यात्रा कतिको कठिन थियो। सो बेस्ट विसेस ग्लोबल क्वालिफायर्सको लागि। We wanna see Nepal into World Cup, त्यही हो।
Thank you.
र तपाईँहरूलाई I hope आजको यो पडकास्ट ठिकै लाग्यो होला।
Thank you.
ठिक लाग्यो, एकदम राम्रो लाग्यो, एकदम।
हजुर, एकदम राम्रो।
केही छ मनोज दाई भन्नुपर्ने तपाईँको फलोवर्सहरूलाई?
छैन अहिलेसम्म म चाहिँ त्यही भन्छु, महिला क्रिकेटलाई जुन सपोर्ट पहिला फ्यानहरूले पनि गरिरहनु भएको थियो त्यो सपोर्टहरू कन्टिन्यू गरिदिनुहोस् होइन। किनभने अहिले हामी अब एउटा गुड सेपमा पनि आइसकेको छ टिम होइन। अब हामी वर्ल्ड कप पनि अवश्य पुग्नेछौँ। नेपाली देशको झन्डा जुन हामी छातीमा राखेर खेलिरहेछौँ होइन, त्यो अनुसारले चाहिँ तपाईँहरूले ब्याड डेजमा पनि गुड डेजमा पनि सपोर्ट चाहिँ नेपाली फ्यान्सहरूले चाहिँ सपोर्ट गरिदिनुहोस् भन्ने मलाई चाहिँ त्यति नै।
ओके, रुबिनालाई केही छ भन्नुपर्ने तपाईँको वेल विशेषहरूलाई, नेपाली क्रिकेट लभर्सहरूलाई?
फर्स्ट अफ अल त I am very blessed to born in this country as a player. यति धेरै रेस्पेक्ट, यति धेरै फलोइङ होइन। हामीहरूको अहिले हामी ग्लोबल क्वालिफायरमा छनौट हुँदादेखिको लिएर हामीहरूको ब्याड डेजमा पनि they were fans who were एकदमै डेडिकेटेड, म्यासेजहरू पठाइराख्नुहुन्थ्यो, नो वरिज, ठिक छ, राम्रो भइरहेछ भनेर होइन। So thank you very much. सधैँ हामीलाई यसरी नै सपोर्ट गरिराख्नुहोस्, माया गरिराख्नुहोस्, because त्यो सपोर्ट र मोटिभेसनले हामी जहिले पनि हाम्रो फ्यान्सलाई 12th army भन्छौँ नि त। सो अहिले वुमेन्स क्रिकेटलाई पनि त्यति नै जरुरत छ तपाईँहरूको सपोर्टको। So we are very glad कि तपाईँहरूले त्यसरी सपोर्ट गर्नुभएको छ। And then thanks to you as well, हामीलाई यहाँ बोलाइदिनु भयो, हाम्रो क्वालिफायर्सको यात्रा हामीले सेयर गर्न पायौँ होइन। एन्ड then I hope सबैजनाले सुन्नुहुनेछ यो कुरा, एन्ड then सबैतिर म्यासेजहरू फरवर्ड हुन्छ होला भनेर, एन्ड पोजिटिभ म्यासेजहरू हामी जति सक्दो फरवर्ड गरौँ अनि बेटर ह्युमन बिङ हुने कोसिस गरौँ।
Well said. So जानुभन्दा अगाडि फेरि अर्को गिफ्ट ह्याम्पर छ घरको ट्वाकको अचारबाट है। हामी नेपालीहरूलाई फेरि भातसँग अचार मिठाउनु लाग्छ होइन, यो घरको ट्वाकको अचारबाट तपाईँहरूलाई है।
Thank you, thank you,
हस्, thank you.
हजुर
घरको टक्क अचार, thank you.
thank you very much,
होइन, हामी त खानालाई कन्ट्रोल गर्छौँ प्लेयर्सहरूले होइन, स्पेसली भातलाई, तर पनि कोही कोही बेला चिट डे भने जस्तै।
Cheat day हुन्छ।
सो एनिवेज दाई, thank you so much होइन। मैले स्टार्टिङमा पनि तपाईँलाई धेरै thank you दिएको थिएँ, रुबिना तपाईँसँगै आइदिनु भयो। सो रुबिनालाई पनि thank you so much र ग्लोबल क्वालिफायर्समा एकदम दामी पर्फर्मेन्स होस् र हामी टप 4मा क्वालिफाई भएर वर्ल्ड कप खेल्न पाऊँ। हाम्रो सब हामी नेपालीको चाहना त्यही नै हो। So one more time best wishes दुवैजनालाई।
Thank you, thank you.
thank you very much.